सबैमा नमस्कार दाजुभाइहरू।
नमस्कार दाजुभाइ दिदीबहिनी।
म एउटा दुःखद कुरा अथवा समस्याको घटना ल्याएर आएको छु, विषय प्रसङ्ग ल्याएर आएको छु। एउटा मान्छेको जीवनमा दुःख कुरा परेपछि त्यो मान्छेको जीवन कतिसम्म गुज्रिएको हुन्छ भन्ने कुरा स्वयं व्यक्तिलाई थाहा हुन्छ। एउटा क्यान्सर जस्तो प्राणघातक रोगका पीडितको एउटा दुःखद घटना र अपिल ल्याएर आएको छु। सम्पूर्ण दाजुभाइहरूले यो भिडियो अन्तिमसम्म हेरेर उहाँको वेदना सुनेर उहाँको उपचारका निमित्त केही सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। उहाँको नाम रहेको छ धनी विष्ट। उहाँको ठेगाना रहेको छ जयपृथ्वी नगरपालिका 1 पिमी बझाङबाट हुनुहुन्छ र उहाँको धर्मपत्नी हुनुहुन्छ दीपिका विष्ट हुनुहुन्छ भने उहाँका दुई छोरा हुनुहुन्छ, एउटा सानो छोरा हुनुहुन्छ। विगत 4 महिना अघिदेखि उहाँलाई चाहिँ क्यान्सर, प्राणघातक रोग क्यान्सर लागेको रहेछ, ब्लड क्यान्सर। र अहिले चितवन बीपी कोइराला हस्पिटलमा उपचार भइरहेको छ। विगत लामो समयदेखि उहाँ बेङ्गलोरमा बस्दै हुनुहुन्थ्यो रोजगारीको सिलसिलामा, तर अब बेङ्गलोरमा पनि यो कुरा सम्भव नभएपछि उहाँ नेपाल फर्केर नेपालको चितवन बीपी कोइराला हस्पिटलमा बस्दै गर्नु के अरे उपचार गर्दै गर्नुभएको छ। र अहिले आफू बस्नको लागि किर्तिपुरको 4 घरेमा आफ्ना आफन्तजनको घरमा, यो सामान्य घरमा चाहिँ बास मागेर आफन्तजनको घरमा बस्दै हुनुहुन्छ। र उहाँको परिवार दीपिका विष्ट चाहिँ उहाँको उपचारका निमित्त भनेर यहीँ वरिपरिको स्थानीयको घरमा खेतबारीमा चाहिँ काम गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ। मलाई विश्वास छ तपाईँहरू सबैले यो भिडियो उहाँको आवाज सुनेर पनि सहयोग गर्नुहुन्छ। कति महिना भयो दाइ तपाईँलाई?
4 महिना भयो सर।
कहाँ कसरी थाहा भयो, कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हामी बेङ्गलोरै थियौँ सर।
हामी इन्डिया थियौँ।
बेङ्गलोरबाट त्यो बिमार भयो मलाई, अनि त्यहाँबाट घरतिर आयौँ हामी।
हजुर,
आएर त्यो धनगढीको के हस्पिटल हो नि यो,
माया मेट्रो
सेती हस्पिटल।
सेती हस्पिटलमा त्यहाँ ब्लड टेस्ट गऱ्यो, अनि त्यहीँ देखायो।
सेती हस्पिटल। हजुर, त्यहाँबाट थाहा भयो होइन?
हजुर,
ए
त्यहाँबाट थाहा भएर दिल्ली गएको। दिल्ली त्यहाँ के हस्पिटल भनेर राजीव गान्धी हस्पिटल
गान्धी
राजीव गान्धी।
गएको। त्यहाँ 1 करोड लाग्छ भनेर हामी त्यहाँबाट फेर्दा भएर चितवनमा आएको।
हजुर,
सुरेश बाबुले हामीलाई आर्थिक समस्या त इन्डियामा उठाएर हामी यहाँ घर आएर चितवनको उपचार गऱ्यौँ।
उपचार गरेर भइरहेछ।
गरेको सर, के गर्ने
अनि जति भएका गहना पनि सबै बेचेर मैले मेरा बुढाको लागि
हजुर, यस्तो वेदना छ साथीहरू, यो एकदमै दुःख लाग्दो घटना छ।
अब बच्चा पनि स्कुलमा हालेको छु सर, बच्चा पनि त्यस्तै स्कुलबाट त्यत्तिकै छुट्याएर ल्याएको, यस्तै भविष्य छ, के गर्ने सर।
हजुर, यस्तो दुःखद अवस्था छ। सम्पूर्ण दाजुभाइहरूले चाहिँ सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँको एक दिनको गाँसलाई।
न्याएर मेरो यो भदै नभएको भए हामी कति बिजोगमा पर्थ्यौँ। योले भन्यो कि यहाँ आइजाऊ, यहाँ आएर मेरो घरमा बस, यहीँबाट उपचार गरौँला, काहीँ काम भयो भने गरली भनेर म यता आएको। यो भदैले पनि धेरै सपोर्ट गरेको मुखिनी यहाँ न
खानापिना बास सबै यसैले दिएको छ हजुर, यहीँ बसिराखेको छ।
हजुर, ए उहाँले नै खानापिना बस्ने अवस्था उहाँले नै मिलाइदिनु भएको छ
मिलाइदिनु।
मिलाइदिएको।
एउटा सहयोगको भावनाले।
हजुर,
हजुर
हाम्रो लागि भगवान् भइकन्टले हजुर पनि आउनुभयो। सुरेश बाबुले धेरै कोसिस गरेको मेरो बुढाको लागि।
हजुर
भाउजू तमे चिन्ता जनमान, म कसैलाई भए पनि पत्रकारलाई भेजिदिन्छु, तमे चिन्ता नगर भनिकन्टले हाम्रो 4 महिनापट्टिको लागि पढिकन्ट सुरेश बाबुले हामीलाई यहाँसम्म पुगाएको सर।
हजुर
मेरो बच्चा त्यो बिजोग भएको खतिको पढाइ पनि छैन, पढाइ छुटाएर आएको। कोही अरू दाइ भाइ कोही पनि छैन के, त्यो बिजोग छ। धेरै बोल्न त मलाई आउँदैन सर, हेर्नु।
हजुर हजुर। अब यस्तो अवस्था रहेको छ। मलाई विश्वास छ तपाईँहरूले जो जसले मलाई मेरा कन्टेन्टहरू अथवा मैले गरेको कामहरू जो जसलाई मनपर्छ उहाँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र उहाँको यो कम्मरभन्दा तलको भाग चाहिँ चल्दैन, प्यारालाइज भइसकेको छ, गाह्रो गाह्रो हुन्छ है।
यो हट्न सक्दैन सर, यो दुख्छ बस्नु, बाथरुममा बस्नु पनि अप्ठ्यारो हुन्छ, अनि धेरै उभिनु पनि अप्ठ्यारो हुन्छ, हट्दाखेरि पनि दुखिराखिया हुन्छ। यो रात दिनै पढिरहेको छौँ।
सुतेको सुतै हुनुहुन्छ त्यस्तै।
र एउटा कुरा मैले जानकारी प्राप्त गरे अनुसार उहाँको क्यान्सर चाहिँ अहिले फर्स्ट स्टेजमा हो, फर्स्ट स्टेजमा छ।
हजुर,
त्यो भएर उहाँ निको हुने सम्भावना धेरै प्रबल छ।
त्यो भएका हुनाले उहाँको जीवन रक्षाका निमित्त, बाँच्नका निमित्त उहाँलाई सकेको आर्थिक सहयोग चाहिएको छ। उपचारका निमित्त काठमाडौँदेखि चितवन जानुपर्छ, बस्नु पर्ला, औषधि क्यान्सरको त्यसै पनि महँगो हुन्छ। त्यो भएका हजुर, भाडा हो हो,
होटलमा बस्नुपर्छ सर। यहाँपट्टिको भाडा उहाँ जानलाई आउनलाई उहाँ 2-4 दिन उहाँ होटलमा खानु पऱ्यो, होटलको भाडा होटलको खाएको तिर्नुपर्छ।
यतिसम्म त मैले भएको गहना जतिको सबै बेचेर यो उपचार गरेको।
सबै बेच्नुभयो है।
अब त मलाई उपचार गर्नलाई पनि केही पनि छैन। अब बेचौँ भन्ने पनि केही छैन। मैले
यो बाबुलाई स्कुल पनि हालेको छैन?
हालेको छैन सर।
हालेको छैन त्यसलाई पनि स्कुलमा, त्यहीको पनि बिजोग भए 4 क्लास पढ्दैथ्यो इन्डियामा। अहिले यति बिजोग भएर बाबा बिरामी भएर
ल बस। यी चाहिँ यिनको छोरा छन् एक।
यो हो सर।
ए यी हुन्? ए सरी सरी सरी, ल ठिक छ, उसले भिडियो खिचिरहेको रहेछ, सरी मैले कन्फ्युज भएँ। त्यो भए हुनाले सबै दाजुभाइहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया सबैले आर्थिक सहयोग गरिदिनु होला। उहाँको यति आफ्ना आँसुका वेदनाहरू चुहाएर चाहिँ तपाईँहरूसँग चाहिँ आफ्नो अपिल राख्नुभएको छ, आफ्नो समस्या राख्नुभएको छ। यो कुरालाई चाहिँ जेन्युनली तपाईँले बुझिदिनुहुनेछ, एकदम सिरियस रूपमा बुझिदिनुहुनेछ। एउटा महिलाले आफ्नो श्रीमानको प्राणको रक्षाका निमित्त तपाईँहरूसँग अपिल गरिराख्नु भएको छ। योभन्दा दुःख लाग्दो अवस्था के हुनसक्छ?
सबुका खन्न कोड्न गएर पुरा हातका ओछ्याला पुरा यसरी घन्टाले भएको म यसरी काम गर्दा गर्दै
ल हेर्नुहोस्, यो राम्रो देखाउनु त। ल यसरी हेर्नु, यहाँ काम गर्नुहुन्छ खेतबारीमा अरूको, यस्तो औँछेला गएको छ हातभरि काम गरेर आफ्नो श्रीमानको उपचारका निमित्त केही पैसा जुट्छ कि, मतलब कमाउन सकिन्छ कि दुई चार पैसा भनेर अरूको खेतबारीमा ढाडी मजदुरी गरेर काम गर्दै हुनुहुन्छ। यो कुरालाई एकदम मलाई पनि साह्रै चित्त दुखेको छ। तर अब मैले गर्न सक्ने, व्यक्तिगत रूपमा मैले गर्न सक्ने त्यस्तो आर्थिक सहयोग म सक्दिनँ व्यक्तिगत रूपमा, किनभने म त्यत्रो सम्पन्न, आर्थिक रूपमा सम्पन्न भएको मान्छे पनि होइन। त्यही भएको हुनाले म सम्पूर्ण मनकारी, मलाई विश्वास गर्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा दिदीको आँसुको वेदनालाई तपाईँले पुछ्नका लागि मलम लगाइदिनु हुनेछ भन्ने र उहाँको श्रीमानलाई बचाउनका निमित्त, उहाँको परिवारको आशा खुसीलाई बचाइराख्नका निमित्त तपाईँहरूको ठुलो हात योगदान, सहयोग, सपोर्ट हुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। कृपया सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, के भन्नुहुन्छ भन्नुहोस् ल।
सबै दाजुभाइलाई हाम्रो तर्फबाटको धेरै धेरै धन्यवाद।
सबै दाजुभाइले मेरो बुढालाई हेरिदिनु होला। अनि धेरै धन्यवाद हजुरलाई, सुरेश बाबुलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुरले हाम्रो हेल्प गरिदिनु होला। हजुर हामी अब यस्तो अवस्थावाला मान्छे छौँ, सबै दाजुभाइले हेरिदिनु होला हाम्रो लागि।
त्यहाँदेखिबाट यिनी भाइलाई सरलाई हेर्दा हेर्नु भएकोमा सुरेश बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै अब यस्तो स्थिति छ, सबै दाजुभाइलाई सबैलाई हाम्रो पत्रकार साहबलाई हाम्रो तर्फबाट धेरै धन्यवाद छ सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यति भन्न चाहन्छु।
सम्पूर्णले यो भिडियो हेरेर बढीभन्दा बढी सेयर गरिदिएर सबै ठाउँ पुर्याइदिनु होला र सहयोगको लागि आर्थिक सहयोग जुटाइदिनु होला। मैले उहाँको कसको क्युआर छ, तपाईँको कि उहाँको क्युआर, ब्याङ्कको क्युआर, उहाँको क्युआर यसको कमेन्टमा पनि राखिदिन्छु, भिडियोमा पनि राखिदिएको हुन्छु।
यसको
उहाँको सम्पर्क नम्बर डाइरेक्ट कसैले भेट्न चाहनुहुन्छ भने कृपया सँगै भेट्न चाहनुहुन्छ भने कृपया म फोन नम्बर पनि राखिदिन्छु। किर्तिपुरको 4 घरे भन्ने ठाउँमा चोकैमा रहेको छ, यो पानी ट्याङ्कीमा, 4 घरे पानी ट्याङ्कीमा रहेको छ, उहाँ बस्नुभएको छ। सबैले भेटेर पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर नमस्ते।
हस्, धन्यवाद, नमस्कार।